भुटानी शरणार्थी राज गुरुङले त मेरो पुरै फोटो हालेरै भिडियो बनाएको रहेछ, तर मेरो टिकटकमा चाहिँ फेरि त्यस्तो त्यो हुन्छ नि, यो घर थर नभएको मान्छेहरूको फेरि फोटो भिडियो अटाउँदैन कि, त्यही भएर मैले चाहिँ फेरि फोटो भिडियो हालेन होइन। जुन कुरा त्यो भत्तुवाले भुकेको रहेछ नि होइन, यस्तो उस्तो होइन, यसरी आए पछाडि यस्तो गर्थेँ म भएको यस्तो होइन, तँ जस्तो एउटा गोबर स्मार्ट होइन, अनएजुकेटेड होइन, कहिले स्कुल नगएको एउटा भत्तुवा होइन, त्यो शिविरमा चाहिँ ढुङ्गा र माटो खेलाएर त्यो ज्यामी काम गरेर चाहिँ जिन्दगी गुजारेर यो ठाउँमा आएको भत्तुवा होइन। 20औं वर्ष भइसक्यो अहिले यो ठाउँमा आएको, प्रगति छ त छैन नि, अरूको घरमै भत्तुवा लागेर हिँडिरहेको छ, घर छैन थर छैन, त्यो ठ्याक्कै तैँले चाहिँ डिजर्भ गर्छस् क्या त्यो कुरा क्या। छ त तेरो घर छ त छैन नि, छैन नि होइन। 20औं वर्षमा अरू जो कोही मान्छेको जेनतेन गरेर यताउता गरेर भए पनि बरु सानसानो एउटा झुपडी छ, एउटा घर छ, मर्गेजतिर भए होइन, तेरो केही छ त छैन नि, तँ त भत्तुवै हो क्या वास्तवमा। किनकि यत्रो जिन्दगीमा पनि एउटा सामान्यभन्दा सामान्य एउटा घर, एउटा बस्ने एउटा झुपडी धरी जोड्न नसक्नु भनेको त्यो भनेको सतीको सराप परेको क्या तँलाई होइन। त्यही भएर तँ जस्तो भत्तुवाले होइन यो गर्छु त्यो गर्छु यस्तो होइन, त्यो नबोल्दा हुन्छ क्या। तेरो मुखबाट भनेको मान्छेलाई गाली बोली बेइज्जती होइन, त्यस्तो मात्र के अरे सुहाउँछ कि तेरो मुखमा क्या, तैँले अरू कुरा गरेको सुहाउँदैन। तैँले दार्शनिक कुरा त गर्ने त कुरा गर्दै नगर क्या, बुझिस् नि, सुहाउँदैन है। त्यही भएर जे हो आफ्नो त्यो कुरामा बस होइन। अनि अर्को कुरा यस्तो रे उस्तो रे, भेट्यो भने यो गर्छु त्यो गर्छु हान्छु यो गर्छु, त्यो एउटा अलि हास्यात्मक कुरा क्या, तँसँग भेट्दा भइसक्यो नि त नि होइन, दुनियाँले देखेको कुरा हो नि त नि होइन, भेटघाट भइसक्यो नि तँसँग होइन। त्यही भएर औकातभन्दा माथि आएर खोक्ने काम नगर, बुझिस् नि, औकातभन्दा माथि आएर खोक्ने काम नगर होइन। अनि आफूलाई चाहिँ एकदम गर्व गर कि म भुटानी शरणार्थी हो भनेर गर्व गर एकदमै, किनकि त जो हो जे हो त्यो हो होइन, त्यही लेभलमा बस, त्यही औकातमा बस क्या। हामीसँग यता भनेर यो त्यो गरेर होइन, दुनियाँ इनोसेन्ट हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ त्यो अलिकता हुन त अब सबैले चिनिसकेको छ त कहाँको के को भनेर होइन, किनकि जुन कुरा फिटमेन्टले गरेको हो नि त नि होइन, दुनियाँलाई चिनाउने काम होइन। त्यही भएर आफ्नो जे छ त्यो औकातमा बस होइन, भतुवा जसरी भुकेर कुकुर जसरी भुकेर होइन त्यो काम नगर भाइ होइन। मैले भनिहालेँ नि, मलाई त्यो एकदम के यो घर थर नभएको मान्छेसँग मलाई बहस गर्नु बकवास गर्नु त्यस्तो छँदै छैन। त्यही भएर मलाई मेरो टिकटक स्पोइल गर्नु छैन होइन। तँ जस्तो कुकुरहरूको नाम लिँदा मैले यसरी मोबाइलमा नै।
विगतको दिन जस्तो सुकै भए तापनि एक महिना लगभग राम्रोसँगले टिकटक चलिरहेको थियो क्या। कसैले कसैलाई केही नभन्ने पनि एकअर्कामा दुःख सुखको कुराहरू गर्ने, आफ्नो तरिकाले लाइफ चलाउने त्यो भइरहेको हुँदाखेरि ठ्याक्कै अब यो एउटा म गोर्खाली हो भनेर भन्छ नि, यसको म नाम त लिन चाहन्न, तर यसले चाहिँ फेरि आएर होइन यति धेरै फेरि यहाँनिर द्वन्द्व मचाउन खोजिरहेको छ। तपाईँले यो देखि पनि राख्नु भएको छ। तेरो नाम म लिन चाहन्न, तर तँलाई मैले आजदेखि नयाँ नाम राखिदिएको होइन, तेरो नाम हो 33 नम्बरको कैदी। अब यो म 33 नम्बरको कैदीलाई के भन्छु भने नि, तेरो मैले फोटो भिडियो उठाएर चाहिँ कहाँनिर चाहिँ मैले भिडियो बनाएँ भन् त, देखा त, कहाँनिर बनाएको छु, देखेको छ तैँले? फेक आइडी त होला, तेरो फ्यान फलोवर्स त होला, उनीहरूले त मेरो त फेरि यहाँनिर भिडियो पनि सेभ गरेर तेरो वाट्सएपतिर पठाउनु सक्छ त। मैले त भिडियो सेभ गर्ने अप्सन पनि राखिदिएको छु। कहाँ देखेको छस् तेरो मैले भिडियो चाहिँ बनाएर चाहिँ मैले यहाँनिर हालेको, तेरो फोटो मैले टाँसेर चाहिँ कहाँनिर भिडियो बनाएको छु देखा त। तँ होइन सुरुमा मामा घरबाट 3-4 घन्टा पनि भएको छैन आएको, मेरो सुरुमै नाम लिएर बोले तँ होइनस्, राजगुरुङलाई हाल्नुपर्छ भनेर तँ हो कि होइनस्? त्यो भिडियो त मसँग सेभ छ, तैँले लाइभमा बोलेको हो कि होइनस् भन् त। तँ मामा घर जाँदाखेरि तेरै देशको त्यही नेपाली दाजुभाइ त्यही नेपाली दिदीबहिनीहरूले तेरो फोटो भिडियो बनाए, मैले बनाएँ। र उनीहरूले नि के कारणले बनायो भन्दाखेरि खाडीमा बस्ने त कुलीहरू भनेर भन्दाखेरि उहाँहरूको मन दुखेर बनाएको यो भिडियो। कसले गर्दाखेरि तेरै बुद्धिले तेरै मुखले गर्दा बनाएको हो नि त। अनि तेरो भिडियो मैले बनाएको छु, कहाँ छस् देखा त। मेरोमा मोडहरू लगभग 20-25 जना छ, लगभग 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 15-20 जना त नेपालकै मोडहरू हुनुहुन्छ, नेपालको दाजुभाइहरू। अनि कहाँनिर देखेको तेरो मैले फिटो त्यहाँनिर फोटो टाँगेर बनाएको भिडियो? 33 नम्बर कैदी देखा त। यहाँ सुन भाइ, तँलाई म के भन्छु भने नि, यति मात्रै भन्छु, टिकटकमा आएर यसरी छोरी मान्छे जस्तो प्याउ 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 गर्नु यदि तँ साँच्चीकै असली मर्द हो, तेरो दम छ, तँ वीर गोर्खाली भनेर आफूलाई प्राउड फिल गर्छस् भने भाइ एउटा भिडियो बना नि त। राजगुरुङ त भुटानी शरणार्थी छाप्रे केटा होस्, म भनेको प्योर गोर्खाली हो, गोर्खाको गोर्खाली हो भनेर तँ घमण्ड गर्छस् नि, हो त्यही गोर्खाली छोरा भने ल आइज, तँ यो ठाउँमा आइज, म यो ठाउँमा आउँछु, ल भुटानी शरणार्थी छाप्रे र गोर्खालीको कति छ पावर भनेर एउटा भिडियो बना त, त्यहाँ हेरौँ भनेर बना त, म आउँछु कि आउँदिनँ। तर एउटा कुरा सुने राम्रोसँग, फेरि राम्रो भनिदिन्छु, रेकर्ड गर्नु, यो सेभ गरेर राख्नु भिडियो। तैँले जब मैले तँलाई भेट्नु आउँदाखेरि फेरि मामा नबोलाउनु नि, बुझिस् नि, तैँले त फेरि बोलाउँछस् नि, तेरो त एक नम्बरको डर छ, तँ त कायर त काँतर हो कि, तँ टिकटकमा त प्यार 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 भुक्ने हो कि, बुझिस् नि।
मामा नबोलाउनु, म त मर्नु लाग्दा पनि म मामा बोलाउनु छैन मेरो दुश्मन त। मैले चाहेन भने बुझिस्, मैले चाहेँ भने म मर्नु लाग्दा पनि म मामा बोलाउने छुइनँ। तर तैँले बोलाउँछस्, यहाँ सुन, म वीर गोर्खाली हो, मलाई कसैको सहारा चाहिँदैन, मलाई आइपऱ्यो भने म एक्लै म लडेर देखाउँछु भनेर एउटा भिडियो बना त ल। मामा जस्तो सुकै सिचुएसनमा परे त आइपरे तापनि म बोलाउँदिनँ भनेर एउटा बना त भिडियो ल। भिडियो बना, त्यहाँदेखि बनाएर मात्रै हुँदैन, फेरि भेट्नुपर्छ नि, फेरि बुझ्छ नि, समय बत्ता ठ्याक्कै यो टाइममा यो प्लेस ठाउँमा भनेर बत्ता मामा नबोलाउने भन्, त पनि लाइभ खोल, म पनि लाइभ खोल्छु। कति यो टिकटकमा यो केटा केटीहरू जस्तो गरेर प्याउ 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 गरेर बाज्ने, बरु फाइनल गरौँ, बुझिस्? ल तँलाई मैले ओपन च्यालेन्ज दिएको, ल जा, बुझिस्, भनिदिएको छु, ल जा बना।
यो भान्जी बलात्कारी निकै बोल्दै रहेछ हौ यो बलात्कारी।
त्यो हो ए त्यो ऊ त्यो के अरे भान्जी बलात्कारी भनेको त्यो त्यो बुढी कुटुवा, बुढी के भतुवा भतुवा भतुवा, त्यो भतुवा त हो। 20 वर्ष भयो भन्छ त्यो राजगुरुङ आएको यार युएस। 20 वर्षमा मान्छेले कति प्रगति गर्छ, हामीले 20 वर्षमा यस्तो ज्ञान आएको, 9 वर्षमा यत्रो यत्रो ज्ञान भइसक्यो। अनि यस्तो बिहान यसरी ठेला देखाएको थियो भाइ, हाम्रो त्यस्तो ठेला नि भाइ, परेर फुटेर फेरि चाउरी परेर फेरि निक्लेको हामी भनेको तैँले त हामीले उचाल्ने त होइन ब्रदर। यसले एउटा त्यो हुन्छ नि 110 LB उचाल्नको लागि त यसलाई त कन्नुपर्छ, हड्डी फुस्किन्छ। अझ ए मैले पनि ऊ गरेको तैँले पनि गरेको, आइजाएर खेलौँ भन्दै थियो फिटबिन ब्रदरलाई। बिहान मसँग भागेको मान्छे रुँदै भएको छ मसँग आइज न, मसँग फेस गर, 5जना छ मसँग आइज, बाइकलाई बस्छु, किन फिटबिनको नाम लिन्छस्, भाइरल हुनु छैन अर्पणको नाम लिन यार। तर राजा कस्तो हो त्यो ऋतुलाई नजोड्ने, त्यस्ता झारपातलाई नजोड्ने, राम्रो राम्रो मान्छेले जोड्ने, त्यो कसलाई पनि नजोड्नु। कालो काग करेन्ट लागेको काग पनि काम छैन। भाइरल हुनको लागि पहिला के हो भने करेन्ट लागेको कागले पनि पछि भाइरल हुनको लागि हरेक कुरा गरे क्या। करेन्ट हुनको पहिला कहिले गर्यो त्यो डेढे मेरै गर्लफ्रेन्डलाई यार, मेरै पहिलाको वाइफलाई त्यसले मोबाइल किन्न लागेको थियो क्या कालो कौवाले। त्यो कालो कौवालाई पनि ल्याउने होइन, त्यो कालो कौवाले बरु अरू राम्रो राम्रो मान्छे ल्याउने, पुरा नेपाली यो मन त नेपाली हो भाइलाई हामी अगाडि ल्याउँ होइन, यो मन त नेपालीलाई अगाडि ल्याउने, बरु हाम्रै ग्रुपलाई अगाडि ल्याउने होइन, हाइलाइटमा ल्याउने। यस्तो यो अब आफू ठुलो होस्टर भइसकेपछि हाम्रो यो ठुल्ठुलो राम्रो राम्रो भाइहरूलाई माथि ल्याउने, ठुलो ठुलो होस्टर बनाउने। त्यहाँ अब यो झारपातलाई ल्याएर ठुलो ठुलो बिग होस्टर बनाएर के काम हो किन भन त, अनेस्टली भन्छु नि राजा। बरु हाम्रो यो जति पनि सपोर्ट गरेको छ भाइहरू, अब यो मगर्नी बहिनी मगर भाइहरू, यो निकेशहरूलाई अगाडि लाइटमा ल्याउने नि, सबैलाई यो सानो भन्ने एउटा फुच्चीलाई ल्याउने, लाइटमा ल्याउने। यो सानो तिन यो होस्टलाई, यो ऋतु त भर्खर आएको होस्ट हो, एउटा खानै नपाए चाउरी परेको होस्ट हो, त्यसलाई नल्याए पनि हुन्छ। मैले चाहिँ यही भन्छु राजा होइन, यो चाउरी परेको अमित दाई त एकदम बेस्ट हो राजा है। उसले त कहिले पनि मेरो गाउँको पनि हो, कहिले पनि नराम्रो कुरा पनि गरेन उसले। फिटमेन्टको नाम बित्तिकै उसले कहिले पनि नलिई भन्थ्यो, लाइभ काटेर भएको थियो होइन फेरि अमित दाईले चाहिँ। तर लफडामा ऊ चाहँदैन पनि, त्यही भएर अरूलाई चाहिँ उस नगर्नु। ल राजा, यही खुसी लाग्यो, यही भन्नको लागि भोलि म कल गर्छु के के।
33 नम्बरको कैदी, त जस्तो म हाउडे बोल्नु जान्दिनँ नि त। गाडी डिलरमा गयो, मर्सिडिजको फोटो यो ठ्याक्कै यसो कुदाएको जस्तो गरेर खिच्यो, मेरो गाडी हो। अनि एउटा ठुलो मजाको राम्रो घरमा फोटो अगाडि खिच्छस् अनि मेरो घर हो भनेर भन्छस्, तर बसाइ तेरो अपार्टमेन्टमा छ होइन। म त्यस्तो जस्तो हाउडे बोल्न जाँदिनँ नि त। म त एउटा साधारण एउटा केटो हो, जस्ट मेरोमा जस्तो छ म त्यस्तै देखाउने हो, बुझिनस्? त म त गाडी डिलरमा जान्छस् अनि त्यो मेरो मर्सिडिज हो भन्दै खिच्छस्, त छाप्रेहरूको काम हो भुक्ने भन्छस्, गोर्खालीले गरेर देखाउँछ भने तेरो कहाँ छ मर्सिडिज देखा त? मैले त जस्तो त्यस्तो देखाउँछु। म त साधारण, म एउटा 100 CRP कुदाउने मान्छे, मेरो त्यही गाडी छ, म त्यही देखाउँछु। तँ नि एक नम्बरको हाउडे बोल्छस् क्या, तँ जस्तो झुटो, तँ जस्तो ढटुवा यो दुनियाँमा कोही पनि छैन। राजगुरुङले अहिलेसम्म आफ्नो आइडेन्टिटी कहाँ ढाँटेको छ? देखा त ढाँटेको। राजगुरुङले हरेक लाइभमा मान्छेहरूले सोध्ने मान्छेहरूलाई यही भनेको हुन्छ, म भुटनिस रेफ्युजी हो भनेर मैले यही भनिरहेको हुन्छु। मैले ढाँटेको छु कहीँ? त अनि मलाई घर नथर्को भन्छस् नि, तेरो चाहिँ घर कहाँ छ देखा न, देखा त तेरो घर भाइ। मेरो घर यो हो, यो मेरो सिटिङ रुम हो, यो मेरो यस्तो हो, यति बेडरुमको घर छ भनेर देखा त भाइ, ल देखा न तेरो घर। सक्छस्? सक्दैनस् नि, किनकि तेरो घरै छैन त अन्त। तेरै घर छैन त के कुरा गर्छस्? तेरो घर छ, देखा न तेरो घर। कागले कहिले पनि कोइली भन्दैन नि, कागै भन्छ। ये बुझ अब। तर टिकटकमा बेसी नभुक भाइ, हेर तँलाई धेरै गाह्रो हुन्छ क्या, बुझिस् नि, तँलाई धेरै गाह्रो हुन्छ यसको जवाफ दिनुको लागि। त्यही भएर आफ्नो लाइफ चला, बुझिस्?
मेरो नाम लिएर यस्तो गरेर रहेछ, मैले केही बोलेको छैन, मैले धेरै भइसक्यो। अनि कसलाई सोध्नु छ सोध्नु, प्रमाण लिएर आउनु, कोहीले बोलेको छ भनेर त्यस्तो भन्दै थियो।
तर बोलेको छ, मसँग बोलेको छ 100%, मसँग प्रुफ छ। एक दिन मसँग गेममा आयो, अर्पण जोइन गर भनेर, अनि मैले जोइन गरेँ होइन। यहाँ कतिलाई थाहा छ क्या, त्यो आरएमहरूलाई पनि थाहा छ, यो डक्टर डेभिड, हाम्रो डक्टर भाइ त्यो युएसमै पढेको डक्टर छ नि, त्यो डक्टर डेभिड भाइ पनि थाहा छ होइन।
मेरो हेडफोन कहाँ छ?
जोडेको थियो एक दिन, मलाई जोडेको थियो त्यसले, जोडिसकेपछि के के नराम्रो कुरा गरेको त होइन, फिटमेन्ट गइस् अब त जान बाँकी छस् भन्दै थियो क्या त्यसले, भन्न चाहिँ त्यो भन्दै थियो त्यो डाकाले होइन।
अरू आउँछ।
त्यो डाकाले अहिले माफी मागेर केही पनि यस्तो हो क्या, यिनीहरूसँग हाम्रो लेभलै मिल्दैन भने 20 वर्ष भयो भन्छ युएस आएको, अहिलेसम्म अपग्रेड नभएको मान्छेहरूसँग नबोल्दा हुन्छ क्या।
ठिक्क मात्रै पारेको हो क्या त्यो कुडीको बिहान।
किनकि एक हप्ता रेस्ट गर्दा राजा होइन, टिकटक म समयले हाल्छु नि एक हप्तासम्म त, यिनीहरूलाई त म कोमामा पुरै हाल्छु नि। बिहान आइथ्यो क्या सुगरे मसँग आइथ्यो होइन, किनकि बिहान आएको थियो, अनि सुगरेर मैले यसो दह्रो थर्काएको, अनि सुगरे भाग्यो होइन, भाग्यो।
यता।
अनि अस्ति के भनेर हालेको छ, अलिकति पत्याउने कुरा गर्नुपर्छ क्या। मलाई चित्त दुखेको चाहिँ त्यो मेरो आफन्ती पर्नेकोमा गाडी सफा गर्छ क्या सुगरे, I'm hiring भनेर हालेछ क्या, I'm hiring 2% भनेर, अनि तलब चाहिँ म यति दिन्छु भनेर हालेछ। अलिकति टिकटकमा सोसियल मिडियामा पत्याउने कुरा गर्नुपर्छ क्या, I'm hiring. अनि मैले बोलाएँ, आयो मसँग। अनि तँ त अब युएसमा र क्यानाडामा नियम त उस्तै हो नि होइन, गाडीको काम गर्नु छ भने मिल राइड गर्नुपर्छ होइन, अब 16,000 आवर्स कटाउनु पर्छ रेड सिल हुनको लागि, रेड सिल नभइकन कसैले हायर गर्नै पाइँदैन होइन। अनि तर तैँले मैले सोधेको तँसँग रेड सिल छ, मिल राइडको सर्टिफिकेटहरू छ, अब मेकानिकल गरेको तैँले केही प्रमाण छ भन्दा छैन, रोइन्छ फेरि रोइन्छ, हुच्चुसँग के रोइन्छ। लास्ट टाइममा चाहिँ ए टिकटकमा त्यो भ्युवर्सले अलिकति लाइक कमेन्ट आउँछ भनेर I'm hiring 2% रे अझ अलिकति पत्याउने कुरा गर्नु पऱ्यो नि। अनि मैले सोधेको तँसँग अर्कैकोमा काम गर्छस्, त्यसले थाहा छ मर्सिडिजहरू सो गर्छ नि, मर्सिडिज त सिआले 250 $20,000को सिआले ए क्लासको सी क्लासको सो गर्छ, त पनि त्यो नम्बर प्लेट चाहिँ त्यो किन हुन्छ, बनाउनु ल्याउने मान्छेको हुन्छ क्या, त्यसको हुँदैन क्या। त्यही भएर मैले चाहिँ भनेको आफू चाहिँ चुप लाएर बसौँ होइन, म फेरि छु नि त अहिले त होइन, टोटली म फेरि छु नि त, यिनीहरूलाई म कोमा पुऱ्याउनु छ क्या। अब त मलाई के को डर, पहिला त मैले एक्लै ह्यान्डल गरेँ भने अब झन् मसँग पावरै पावर छ त।
होइन, म चाहिँ त्यो छक्क परेको चाहिँ यस्तो के, मान्छेहरूले त्यो पुरै सबवे अर्डर गरेर खाएर चाहिँ म जेल गयो भन्दै पार्टी मनाएको।
सबै मात्र होइन कि यहाँ कोरोना बेर 3 कार्टुन ल्याएको त हामीसँग प्रुफ छ क्या, 3 कार्टुन ल्याएर लाइभमा मागेर लाइभमा ए खुच्चिङ बजाउँदै अर्को त्यो अरू भन्दा पनि त्यो के अरे त्यो मोतीलालले त झन्, मोतीलालले त यति गरेन कि यति गरेर चाहिँ अहिले पनि आज पनि भिडियो हालेको छ मोतीलालले। त्यो मोतीलाललाई त अन्त तँलाई मैले सपोर्ट गरेको होइन अरे, यस्तो गरेको होइन अरे भनेर यो मोतीलाललाई चाहिँ ठिक पार्नुपर्ने भयो फेरि। मोतीलाल यस्तो बिग्रेको छ फेरि अहिले। तर त्यो बामपुड्के चाहिँ बोलेन है, बाम भएको कुरा गर्नुपर्छ, बामपुड्के चाहिँ बोलेन, त्यसले चाहिँ केही पनि कुरा गरेन होइन। त्यसले चाहिँ अब त्यो अलिकति अलिकति बुझ्ने खालको डल्लो भए पनि बुझ्छ नि त्यसले कुरा, तर त्यो बोले त्यसले चाहिँ बोलेन। तर अरू त सबै बोलेको थिए क्या, अरू सबै बोलेको थिए, तर बामपुड्के चाहिँ बोलेको थिएन। मैले देखेको होइन, बामपुड्के चाहिँ बोलेकै थिएन। मैले त्यो नोटिस गरिराखेको छु होइन, को मान्छे कसरी बोलेको छ। अहिले त्यो एउटा केटी पनि त्यो के अरे भाइरल हुनको लागि भिडियो बनाएको, त्यसले पनि त्यो के अरे आफूले कमेन्टको रिप्लाई गरेको थियो नि त्यो केटीले, न कसैले उसलाई भिडियो बनाओस् भनेको सबैले भिडियो बनायो, न युज नगर्ने भनेको। म त अनेस्ट कुरा म इनफ्याक्ट गर्छु न, त्यो नुवाकोटी भन्ने नि पहिला भिडियो गाली गरेको भिडियो बनाएको थियो होइन पहिला आफूलाई, पछि त्यो कसले सम्झाएर चाहिँ उसले भिडियो डिलिट गरेर चाहिँ पछि नराम्रो भिडियो बनाउन थालेको हो कि। नत्र पहिला त गाली गरेको भिडियो मैले मान्छेले भन्छ अर्पणले नोटिस गरेको छैन भन्छ, मैले सब नोटिस गरेको, पहिला गाली गरेको थियो, पछि कसले उसलाई त्यसलाई सम्झाए, सम्झाइसकेपछि चाहिँ राम्रो। अनि यो ऋतु पनि काम छैन राजा, किनकि हामी हाई लेभलमा भएको मान्छेले शान्ति हो। यो ऋतु पनि दोचारे हो, ऋतुले सबै कुरा लाउँथ्यो उसलाई, यो टुकुलीलाई। मैले ऋतुसँग बोल्न छाडेको कारण त्यही हो, मैले बोल्दिनँ नि आजभोलि, बाल्दिनँ, मलाई मतलबै गर्नु नि, किनकि कुरा लाउँथ्यो उसले नि किन जोड्ने होइन क्या राजा। यो फिटमा अहिले त्यो निक्लेको बेला मात्र उसले नाम लिएको, फिटमा त्यही आयो गरेको, त्यो निक्लेर आयो नि, जब मलाई फोन आयो नि, आफूले फोन गर्यो नि, अनि मैले भिडियो पोस्ट गरेँ मेरो बदल त्यो मन्डे नै मैले हाम्रो कुरा भइरहेको थियो, म नेपाली मनको, अनि मेरो कुरा भयो नि, हाम्रो कुरा भएपछि चाहिँ हामीले मैले भिडियो हालेँ क्या, फिटमेन्ट बजार आएको छ तर मैले फिटमेन्ट बजार घरमा बसेको छ भनेर भिडियो हालेको थिएँ। फिटमेन्ट बजार आयो, फिटमेन्ट बजार आयो, त्यो निक्लिने बेलामा कराएको थियो। अब किनकि गिफ्ट चाहियो नि त निक्लिने बेलामा त, अब सपोर्ट गरे यस्तो गरेको। तर पहिला त चुपचाप गरेन, सबैसँग गएर बस्थ्यो, ओलीसँग पनि गएर बस्थ्यो, जोसँग पनि गएर बस्थ्यो, टुक्लीसँग
अँ, उहाँसँग ओलीसँग बसिरहेको थियो
सबैसँग बस्थ्यो क्या। हामीले भाउ दिने होइन क्या त्यस्तो बुढाहरूलाई। त्यो पनि त्यसलाई त त्यस्तो हेर राजा, म अनेस्टली मान्छे होइन, भाउजू पनि त्यहाँ हुनुहुन्छ। मैले किनकि यहाँ भाउजूलाई पनि कति खेदो गरेँ क्या, मैले भाउजूको भिडियो पनि रिपोस्ट गरेको हो होइन, किनकि अब हामी सबै नेपाल हाम्रो ग्रुपले भाउजूहरूलाई, किनकि मैले भाउजूलाई म्यासेज पनि गर्थेँ होइन। तर यहाँ मैले ए वान बाई वान चिनेको छु कि अहिले चाहिँ गिफ्ट दिन्छ, फिटमेन्ट निक्ल्यो गिफ्ट दिन्छ भन्दा चाहिँ फिटमेन्ट दाई हाई हाई, फिटमेन्ट दाई हाई हाई भनेको, नत्र म्याक्सिमम् मान्छेहरू कुरा काट्ने मात्रै थियो। ए फरी पेजमा भिडियो कुद्थ्यो, त्यहाँ हेर्थ्यो, त्यो हाम्रै साथीहरू पनि त्यहाँ गएर यो डाकाहरूलाई छोड्नुहुन्न भनेको थियो क्या। यो डाका दुइटै डाका हो, फिटमेन्ट र अर्पण भनेको डाका हो। अब फिटमेन्ट गयो, अब अर्पणको पालो भनेर कमेन्ट त्यहाँ जहाँसुकै त्यस्तो कुटाएको थियो कि हाम्रै साथीहरूले पनि। त्यही भएर यिनीहरूसँग मान्छे चाहिँ अघि मैले त्यहाँ देखेँ होइन, अलिकति मैले फिटमेन्ट बदल त्यो ऋतुसँग देखेँ, मैले ऋतुसँग बोल्न छाडिदिएको। अस्ति गेममा नि म गइनँ क्या, किनकि गइनँ, किन गइनँ भने जोसँग पनि जोडिने क्या, जोसँग पनि जोडिने, जोसँग पनि। अझ ब्रान्डेड बदल्ने त त्यो ब्रान्डेडले त गफ लागेको होइन, यहाँ ब्रान्डेड रिसाए रिसाओस् होइन, हँसाइ हँसाओस्, ब्रान्डेडले त फेकै आइडी नै चलायो क्या फिटमेन्टको भनेर। अनि त्यहाँ ए म फिटमेन्ट बोलेको, मैले यति दिन जेलमा भोगेँ, मलाई गिफ्ट खाना हो, मेरो भोइस चेन्ज गर्न मिल्दैन, म भिडियोमा आउनु मिल्दैन, मेरो भोइसै अब उसले काटेको छ भनेर त्यस्तो पनि गरे क्या ब्रान्डेडले। अर्को के अरे उसले के अरे त्यो के अरे चक्रबहादुर विकले पनि लास्ट कुरा गर्यो, चक्रीले, चक्री मसँग भएको छ होइन, त्यसले पनि लास्टै गरेको। त्यो एउटा कोरियामा बसेको अहिले हिजो अर्को भिडियो हालेको छ त्यसले, त्यो डाकाले कोरियामा बस्नेले, त्यसले पनि लास्ट हामीलाई ठोक उस गरेको, तर मैले बाल दिएँ त्यसलाई होइन। अनि हिजो फेरि ए फिटमेन्ट बजार आयो भनेर रमाएर हाल्यो त्यो, कस्तो त्यसले रमाएर हालेको छ, हिजो रमाएर भिडियो छ, त्यसको भिडियोमा पनि 3000 लाइक आइसकेको छ होइन। पहिला चाहिँ कस्तो खेदो गरो अर्पण र फिटमेन्ट भन्दा यस्तो खेदो गऱ्यो कि त्यसले। तर यहाँ साथ दिने भनेको चाहिँ अनेस्टली काम गर्ने भनेको चाहिँ डक्टर डेभिड त युएसमै डेभिड डक्टर पढेको छ त्यो भाइ होइन, डक्टर डेभिड आरएम भयो, यो मगर्नी बहिनी भयो होइन, मगर भाइ भयो होइन, अनि यो हाम्रो धेरै साथीहरू यो गुरिला भयो होइन, यिनीहरू हाम्रो सबै साथीहरूले साथ दिएको। तर म्याक्सिमम चाहिँ खुट्टा तान्ने मात्र थियो, बल्ल गयो बल्ल गयो भन्यो, चाहे केटी होस् चाहे केटा होस्, मऱ्यो, चाहे केटा। अर्को त्यो नेपाली न्युज एउटा भाइ छ, त्यो भाइलाई जोड्नुपर्छ, त्यसको नाम के छ भने हाम्रै मात्र भिडियोहरू हाल्छ त्यो भाइले। त्यो भाइ ठुलो, हाम्रो ठुलै मिडिया भइसक्यो अहिले, हामीले ठुलै बनाइसक्यो त्यसलाई पनि होइन, ठुलै चलेकै भइसक्यो हो। त्यो भाइले यति राम्रो राम्रो पोस्ट गर्यो त्यो भाइले। अनि यो निकेश कार्की भयो, निकेश भाइले धेरै सहयोग गरेको हो होइन। अनि त्यसपछि यो यहाँ एउटा फुच्ची छ, गिफ्ट खाँदैछ सानो फुच्ची, ऊ प्राइभेटबाट हिँड्छ, त्यो फुच्चीले भयो होइन। सबैले सबैले सपोर्ट गरेको, सबैले सबैले सपोर्ट गरेको। तर म्याक्सिमम मान्छेहरू चाहिँ ए ए उस खुसी हुने थियो, खुसी हुने मात्र थियो क्या, खसी मात्र होइन कि भाइ। दिपक केसी भन्ने रोयलले म्याक्सिमम चाहिँ खसी काट्ने, कुखुरा काट्ने, बेरेर ल्याउने, इन्जोय गर्ने, बल्ल गयो यार राजा आफू गएको 15 दिनसम्म भइसक्यो, तर पनि ठोकेको ठोके क्या, ठोकेको ठोके। भाउजूलाई सोद्धा हुन्छ कि आफू गएको 15 दिन भइसक्यो तर पनि ए नाचेर मैले हाने यस्तो गरेर, अझ बेलुनले त उठ्यो पनि नाच्यो पनि। तर एउटा जसले जे भने पनि त्यो माइलो दाइ छ नि, कहिले पनि नराम्रो बोलेन यार माइलाले, कहिले पनि। त्यो मान्छे बुढो भए पनि जस्तै जे भए पनि होइन, एकदम उसले कहिले, म मेरो त उसँग लिङ्क त छैन, तर पनि कहिले उसले नराम्रो चाहिँ बोलेन कि, सबैले बोल्यो तर अरूले बोलेन कि, अरू त्यो माइलाले बोलेन, सबैले बोल्यो नत्र अरू सबैले बोल्यो, सबैले बोल्यो, तर माइलाले कहिले पनि नराम्रो बोलेन। फिटनेस बदरको नाम पनि होइन, त्यो बिचरा बुढो भएर हो कि उसको अरूको कुरा नकाटेको होइन। लुतेले ठोक्रे, त्यो लुते लुते त त्यो मोतीलालले त झन् कुरै नगरौँ, मोतीलाललाई त दाइ भन्ने आउँछ।
दमाईको कुरै दमाईको कुरै
मलाई हिजो कि अस्तिको दिनमा त्यो फेरि बोट टिम त छ नि त नि मसँग, फेरि 3-4 चोटि कल हानिरहेको रहेछ, मैले ब्लक गरिदिएको कि।
त्यो दमाईको कुरै नगर, त्यो दमाई
अनि गिबिना बहिनीले लास्टै हेल्प गर्यो, गिबिना बहिनीले पनि सपोर्ट गर्यो होइन लास्टै। गिबिना बहिनी जस्तै मैले अब हच्काएँ किनकि मैले सबैले बोल्नुपर्छ भनेपछि मैले सुरुमा भिडियो हालेको, भिडियो हालेपछि सबैले त्यहाँबाट बोल्न थाले क्या, त्यसपछि राम्रोमा गयो। ओली किङ यस्तो हो, त्यो ओली किङ भन्ने चाहिँ ओली किङको बारेमा चाहिँ किनकि त ओली किङ चाहिँ किन बोलेन, पहिला जति बोले पनि ओली किङ चाहिँ बोलेन यो मामलामा। त्यो बामपुरके डल्ले भएर त्यसको दिमाग छ नि, डल्ले भए पनि कुकुन्डे भए पनि त्यो किनकि न बोल्न फुर्सद नभएर हो कि के भएर, तर बोलेन त्यो चाहिँ, डल्ले चाहिँ बोलेन है, नभएको कुरा गर्नु हुँदैन, डल्ले चाहिँ बोलेन
घाँस काटेको खायो रे भनेर कुरा सुनाइरहेको थियो कि।
होइन न, डल्लेले बोलेन, डल्ले बोलेन, डल्ले
पार्टी मनाउनु यहीँ आएको थियो अरे हौ, त्यो जितबहादुर सुवेदीकोमा।
त्यो आएको थियो त्यहाँ त्यो ऊ चाहिँ त्यो डल्ले बामपुरके, तर टिकटकमा चाहिँ आएर भुकेन क्या त्यसले अरू जस्तो।
तर पहिला चाहिँ नपढ्नुभन्दा पहिला चाहिँ त्यो उस्कामा गएर भुक्यो, बेलुनकामा गएर बाब तिनीहरू त टिम वर्क क्या अहिले त, बेलुन र त्यो 1.5 फुटे, बेलुन र 1.5 फुटे टिम वर्क, गुन्डा बनाइसक्यो क्या, आफ्नो बनाइसकेका।
अँ त
तर पनि बेलुनलाई पागलै बनाएर छाडे क्या। अझ त्यो भोला ग्याङ, अनि सबैभन्दा हामीलाई सपोर्ट गरेको भाइहरू चाहिँ भोला ग्याङ, भाले ग्याङ होइन, भोला ग्याङ, भाले ग्याङ, अनि त्यसपछि अर्को के सेना, भाले सेना, यिनीहरूले चाहिँ त्यो बेलुनलाई लगेर बाँधेर थाममा बाँधेर राखेर उल्का गरिसकेपछि बेलुन रुन थालेको त हो नि।
होइन
त्यो फेरि हाम्रो
कस्तो के होइन कि कस्तो खालको अभाव फैलाएको होला क्या।
सानो त्यो मात्रै होइन, यहाँको त्यो कुले गुरुङ भन्ने क्या, यो नत्थीको गुन्डे
अर्को त्यो अर्को के अरे त्यो अर्को के अरे त्यो एउटा के बाहुन छ नि, चाउरी परेको बाहुन, के अरे नाम त्यसको, चाउरी बाहुन, मेरो त साथी छ त्यो बाहुन चाहिँ, लुइटेल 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 बाहुन, यहाँ लुइटेल बाहुन मेरो साथी पनि हो, मेरोमा साथी पनि छ, मलाई उसले फलो गरेछ, मैले फलो ब्याक। लुइटेल बाहुनले त झन् के भन्यो 2016मा
14
2014 हामीले ऊ त मगर्नी बहिनीले र मैले अनि लिली गुरुङ, लिली गुरुङ चिन्छ होला तिमीले होइन, हाम्रो लिली गुरुङ बहिनीले, मगर्नी बहिनीले, मगर बहिनीले, उयो त यो कालो भन्ने यहाँ आयो हाँस्दैछ, तर यो डाकाले चाहिँ बोलेन है नराम्रो, यो डाका चाहिँ मलाई आएर सपोर्ट गर्यो, डाकाले चाहिँ कालो अफिसर छ नि त्यो डाका यहीँ छ हाँस्दैछ, एक दिन चाहिँ सपोर्ट गर्यो कालो डाका, नत्र यो पनि कुरा काट्थ्यो।
त्यही एक दिन सपोर्ट गरे हो नि।
त्यो दिन चाहिँ मलाई यसले चाहिँ त्यो दिन चाहिँ आएर जानी गइसक्यो। तपाईँ खासै यो कालोलाई पनि साथी बनाउनुमा लायक त होइन, यो पनि यो लामखुट्टे हो, यो पनि लामखुट्टे जस्तै हो, हुर्र हुर्र उडेर जान्छ।
त्यही
यसलाई पनि अब गाला फुट्ने गरी हान्न पाए त एकताल चित्त बुझ्थ्यो, मलाई बुस हुन्थ्यो, तर यसलाई हान्न पाएको छैन क्या मलाई। अहिले यो कालोले चाहिँ के भन्छ भने तिमी भन्छ माटो कि ढाक्रे माटो कि लेभल मिल्दैन माटो कि तिमी भन्छस् नलागेको कि मलाई तिमी भन्छ यार माटो कि ढाक्रेले त यार, यो कालोले तिमी भन्छ यार, माया लागेको कि भेट्यो भने कालो तेरो त माटो कि म कानको जाडा फुराइदिन्छु यार, एक कोच पनि थाम्दैन ल तिमी भन्दै हिँड्छस्। तर यसले बोलेन, बोल्न चाहिँ बोलेन कि जस बोल्न चाहिँ बोलेन, त्यति बोलेन। एकताल चाहिँ आएर सपोर्ट पनि गरे जस्तो लाग्यो, सपोर्ट गर्न त आएको होइन यो किनकि भ्युवर्स त त्यतिखेर अब लफडा पर्दै आएको थियो बेलुन कुरा मेरो, अनि त्यतिखेर कमाउनको लागि आएको थियो चाहिँ।
अँ अँ
अलिकति भयो नि सेतो चामलको भात र चिकनको खुट्टा, नङ्ग्रा सेतको खुट्टा ल्याएर किनेर भरे खाउँला भनेर आएको हो।
अँ
होइन भने होइन भने कालो तँलाई चिकनको खुट्टा सहित नङ्ग्रा सहित भएको खुट्टा टाउको र सेतो चामलको भात खान नपाएर चाहिँ मेरो लाइफमा आएर यसो मिले जस्तो गरेर चाहिँ अलिकति पैसा कमाएर त्यसैको बेलुका गएर के गरे हेर्ने कालोले चिकनको नङ्ग्रा सहितको खुट्टा किनेर सेतो चामल बैला चामल किनेर पुरा पकाएर खायो क्या, त्यो पैसा उठाएको अहिले चाहिँ त्यो खानको लागि। के भन्नु हो भाइ तँलाई, कहीँ छ छैन तँलाई देख्दा त माया लाग्छ, बैला लाग्छ, के नारद मुनि हुन्छस् कालो भन बरु तँलाई नारद मुनि भएर बस्ने भन्दा बरु भाइ पानी चम्चामा पानी तताएर मर होइन, तँलाई अझै पनि टाइम छ सुध्री भाइ, हेर अब सानै छस्, उम्रिन पाएको छैन, तिन पात नहोस्, टिकटकमा तँलाई आउने बेला भएको छैन तँलाई हामी ल्याउँदैनौँ भाइ, हामी तँलाई बाल गर्नु नै हुँदैन, तँलाई के भाउ दिनु त जस्तो भाइ होइन। त्यो भएर कालोलाई चाहिँ कुट्नुपर्छ एक दिन भेट्यो भने यस्तो कुट्नुपर्छ कि राजा, म चाहिँ कुट्छु क्या भेट्यो भने यसलाई त। अनि अर्को त्यो भएर जो पायो त्यसलाई नजोड्ने, अब त्यो ए यस्ता ऋतु सितु यस्ता पितु सितु अहिले नबोल्दा हुन्छ क्या, भाउजूसँग आनन्दले घुम्ने रमाइलो गर्ने चिल गर्ने होइन, एक हप्ता आनन्दले रेस्ट गर्नुपर्छ क्या। अहिले त म छुँदैछु नि, म यिनीहरूलाई त म मायाको छोकिहाल्छु नि, यिनीहरू मेरो काम के कामै छैन, यिनीहरूलाई नकुटे मैले म कसलाई कुट्नु त, न हाइट छ यिनीहरूको, थुक्ला र गालामा हाने पनि ढल जस्तो लाग्छ।
यो भान्जी।